हेलो साथीहरू, सेवारो नमस्ते। र आज चाहिँ मेरो कुनै पनि भ्लग आएन। अब थोरै खुसीको खबर सुनाऊँ भनेर आजको भिडियोमा चाहिँ साथीहरूलाई। र साथीहरू, फाइनल्ली मेरो च्यानलमा चाहिँ 2 हप्तामा नै 1K subscriber र 4000 वाच टाइम चाहिँ कम्प्लिट भइसकेको छ। र अब चाहिँ म मेरो मोनिटाइजेसनको लागि एप्लाई गर्छु आज चाहिँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ मेरो च्यानल चाहिँ नाम एनडिबी चाहिँ 1035 सब्सक्राइबर पुगेको छ भने वाच टाइम चाहिँ एकदमै धेरै 10K भन्दा माथि पुगेको छ। र हिजोको भिडियोलाई पनि एकदमै धेरै मन पराइदिनु भयो साथी तपाईँहरूले। दसैँको अन्तिम बेलबारी बजार भन्ने भिडियोलाई पनि एकदमै धेरै मन पराइदिनु, 22 घन्टामा लगभग 23,000ले हेरिदिनु भएको छ। र मेरो यो अर्निङ सेक्सनमा जाउँ, यो पुरै कम्प्लिट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। सब्सक्राइबर यो 1000 मात्रै पुग्नु पर्नेमा, अनि पब्लिक वाच our 6156 पुगिसकेको छ साथीहरू, 4000 पुग्नुमै पनि धेरै भइसकेको छ। र अब चाहिँ मेरो यहाँबाट एप्लाई गर्न मिल्ने भइसकेको छ साथीहरू। ल अब तपाईँहरूलाई म एप्लाई गरेर देखाउँछु। यसरी गर्ने, यो रिभ्यू बेस टर्म्समा चाहिँ तपाईँहरूले जाने र यो चाहिँ सर पढ्दा पनि भयो नपढ्दा पनि भयो। र यहाँ तलनिर टिक लाउने हुन्छ एउटा, टिक लाउनेमा एक्सेप्ट गरिदिने हो साथीहरू। र अब सेकेन्ड स्टेप आउँछ, यो sign up for second step पनि स्टार्ट गरेर चाहिँ यहाँ चाहिँ तपाईँहरूले एक्सिस एकाउन्ट बनाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई एक्सिस एकाउन्ट बनाएर अब देखाउँछु। यहाँ तपाईँहरूको एक्सिस एकाउन्ट पहिले बनाउनु भएको छ भने "Yes, I have an existing" यो फर्स्टमा क्लिक गर्नुहोला एक्सिस एकाउन्ट छ भने। र नयाँ बनाउँदै हुनुहुन्छ भने "No, I need to create one" भन्नेमा सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ सिलेक्ट गरौँ र त्यसपछि यहाँ नेक्स्टमा जाने हो। र तपाईँहरूले चाहिँ कुन चाहिँ इमेल आइडीबाट बनाउने भन्ने कुरा यहाँ सोध्छ। र यो चाहिँ आफ्नै तपाईँहरूको जुन युट्युब च्यानल, जुन गुगल आइडीबाट युट्युब च्यानल बनाउनु भएको छ त्यही आइडीबाट बनाउँदा पनि हुन्छ। म चाहिँ त्यही आइडीबाट बनाउँछु। यो चाहिँ मेरो बुढीको गुगल आइडी हो र त्यही आइडी राखिदिन्छु। र यहाँ चाहिँ आइसकेको छ। र त्यसपछि यस्तो इन्टरफेस आउँदो रहेछ साथीहरू, आउँछ। र यहाँ चाहिँ तपाईँको भनेको छ "AdSense for YouTube, let's get you started" भनेको छ। त्यसपछि यहाँ च्यानलको युआरएल छ। त्यसपछि यहाँ your billing country भनेको छ। कन्ट्रीमा हाम्रो नेपाल छानिदिउँ, नेपाल। "Be sure select the country" भनेको छ। त्यसपछि यहाँ आउँछ यस्तो, यो पढ्दा पनि हुन्छ तपाईँहरू, नपढ्दा पनि हुन्छ। पेमेन्ट गर्ने तरिकाहरू के के भनेको छ यहाँनिर। एडसेन्स फर युट्युब टर्म्स भनेको छ। यहाँ तल गएर सिधै तल जाने, स्क्रल गरेर, धेरै लामो हुँदो रहेछ। ल यहाँ "I have read and accept the agreement" भनेको छ, ओके गरिदिउँ। र त्यसपछि अब सेटअप एकाउन्ट भनेको छ। सेटअप एकाउन्टमा नेपाल ठिक छ। सेटअप एकाउन्टमा जाऊँ। र साथीहरू, मैले चाहिँ भरिसकेको छु एक्सिस एकाउन्ट। यो चाहिँ यस्तो इन्टरफेसमा आउँछ र तपाईँहरू भरेर त्यसपछि यहाँ तल सबमिट भन्ने यसरी आउँदो रहेछ। यहाँ सबमिट गरिदिउँ टक्क। सबै चेक गर्नु होला एकचोटि राम्ररी। यहाँ चाहिँ "We are reviewing your info" भनेको छ। ल अब ल साथीहरू, मैले चाहिँ अब एक्सेस एकाउन्ट पनि भरिसकेको छु। युट्युबलाई चाहिँ रिभ्यूको लागि, मोनिटाइजेसनको लागि एक्सेस एकाउन्ट फर्म भरेर चाहिँ मैले पठाइसकेको छु र इन प्रोग्रेस देखाइरहेको छ साथीहरू। यो रिभ्यू बेस्ट टिम पनि भयो। यो 3 नम्बरको गेट रिभ्यू छ। यो चाहिँ अब युट्युबले रिभ्यू गरेपछि चाहिँ उनीहरूले त्यसपछि चाहिँ प्रोग्रेस हुन्छ। यो चाहिँ मेरो चाहिँ अब 2 नम्बरको इन प्रोग्रेस देखाइरहेछ। ल त साथीहरू, अब धेरै धेरै धन्यवाद साथीहरूलाई यति धेरै माया र सपोर्टको लागि। यति छिटै धेरै धेरै धन्यवाद। अब युट्युबले राम्रो रेस्पोन्स दियोस्, मोनिटाइजेसन होस्। यहाँनिर अब युट्युबले चेक गर्छ पुरै। गेट रिभ्यू भनेर चाहिँ 3 नम्बरको यो पुरै युट्युबले मेरो च्यानलमा रहेको हरेक कुराहरू चेक गर्छ। अब भिडियोदेखि लिएर first video, viral video, copy paste छ कि छैन भन्ने लगायत धेरै युट्युबको कम्युनिटी गाइडलाइन्सहरू छ। त्यो सबै चेक गरेर मात्रै मलाई मोनिटाइजको लागि उनीहरूले मेल गर्छ। र यो 1, 2, 3 नै सबै ब्लु टिक हुन्छ। र अहिले चाहिँ फर्स्ट 1 नम्बरको मात्रै ब्लु टिक भएको छ। अब 1, 2, 3 पनि ब्लु टिक हुन्छ, त्यसपछि मात्रै मोनिटाइजेसन हुन्छ। भिडियो यति नै। माया हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। र तपाईँहरूलाई मैले यो अब यस्तो खालको भिडियो चाहिँ, नलेजेबल भिडियो चाहिँ मलाई बनाउनु आउँदैन, त्यही पनि र पनि थोरै थोरै गरेर देखाइदिएँ साथीहरूलाई। र thank you for watching भन्दै अब भोलिको भिडियोमा मिल्नेछ साथीहरू। त्यति भन्दै bye bye, see you on next vlog.